छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा सत्ता सहकार्य र त्यसको नयाँ समीकरण, सत्तासीन रहेको नेकपा माओवादी केन्द्र प्रतिपक्षमा पुगेको छ। प्रतिपक्षको भूमिका असार 17 गते राति भएको भनिएको केही 7वटा बुँदाको एग्रिमेन्ट र त्यसपछि विश्वासको मत लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रस्तुत गरेका 7वटा बुँदा, यो भित्र देखिएका कैयन आशंकाहरू र अब दुई ठूला पार्टीहरू एक ठाउँमा उभिँदाखेरि मुलुकले समृद्धि पाउँछ वा गति उस्तै हुन्छ लगायतका फेरिफेरिमा चाहिँ बहस र चर्चा गर्नेछौँ। र नेकपा माओवादी केन्द्र आजको दिनमा प्रतिपक्षमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरू प्रतिपक्षमा छन्। नेपालको राजनैतिक अस्थिरताको कारक र कारण चाहिँ के हो? खासमा नेपालको राजनीति किन स्थिर बन्न सक्दैन? मुलुकलाई विकास र समृद्धिमा लैजानका निम्ति अर्थात् पटक पटक भएका परिवर्तनका साक्षी रहेका राजनैतिक दलहरू पनि सत्तामा पुगिसके पछाडि किन बिग्रिँदै जान्छन् लगायतका विषयमा कुराकानी गर्नेछौँ। र लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुभएका नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद खेमजी।
प्रतिपक्षमा जानु पर्दा अलिकति छटपटाहट र अलिकति पीडा छ तपाईँहरूमा, किन यो किन अलि देखिन्छ क्या त्यो ठ्याक्कै?
होइन, अब त्यो कस्तो हुन्छ भने तपाईँले हरेक चिजलाई हेर्ने छ नि, कुन चस्माले हेर्नुहुन्छ, पोजिटिभ चस्माले हेर्ने कि नेगेटिभ चस्माले हेर्ने, होइन? त्यसैले अहिले होइन, अलिकता के हुन्छ भने छटपटी चाहिँ होइन, तर एउटा के हो भने अहिले पार्टीभित्र तपाईँले जस्तै हामी 5 दिनसम्म अस्ति चाहिँ पार्टीको पदाधिकारी बैठक गऱ्यौँ पेरिस डाँडामा, कहिले 6 घन्टा कहिले 7 घन्टा, होइन?
अलिकति आक्रान्त हो थोरै, त्राइमाम जस्तो। पेरिस डाँडामा तारन्तार बैठक मिटिङ होइन, अध्यक्षको सहभागिता सँगसँगै।
अध्यक्षको बिना त हाम्रो मिटिङै हुँदैन सँगसँगै। त्यसैले त्यो छटपटाहट चाहिँ होइन, त्यो के हो भने हामीलाई अब नयाँ भूमिका प्राप्त भएको छ। हिजो सरकारमा हुँदाखेरि बालुवाटारमा बस्थ्यो, त्यो सरकारका सचिवका मन्त्रालयका यी सबै मुद्दाहरू चाहिँ हामी कहाँ आएर बढी त्यसमा समय जान्थ्यो।
प्रचण्डजी प्रधानमन्त्री हुँदा त तपाईँहरूको बैठक त कहाँ बसेर, बैठक त एकदम झिनो मात्र, पार्टी खै कता छ कि थाहै थिएन अध्यक्षज्यूलाई।
बैठक एकदम पार्टी बैठक त्यो बालुवाटारमा कहिलेकाहीँ यसो एकाध घन्टा बस्यो है। त्यसैले त्यो बेला भूमिका एउटा थियो, त्यो चाहिँ सरकार चलाउने मूल रूपमा त्यो भूमिका थियो। र सरकार चलाउँदाखेरि हामीले जनआन्दोलन, जनयुद्ध यो सबैबाट प्राप्त उपलब्धि जुन संविधान छ त्यसको कार्यान्वयन र मुलुकमा व्याप्त जुन कुशासन भन्नुहोस् हो कि र अरू जुन सामाजिक न्यायका मुद्दाहरूलाई कसरी लागू गर्ने जिम्मेवारी थियो। अब अहिले जब सरकारमा छैन भनेपछि हाम्रो भूमिका चाहिँ फेरियो। अब म कहिलेकाहीँ के भन्छु, एउटै व्यक्ति
हिजो समाजवादी मोर्चा चाहिएन, आज समाजवादी मोर्चाको बैठक राख्नका निम्ति तपाईँकै पार्टी अध्यक्ष चाहिँ आलोकनगरमा एकीकृत समाजवादीको कार्यालयमा जानुभयो।
होइन समाजवादी चाहिँ
माधव कुमार नेपालसँग चाहिँ उहाँको चाहिँ अझ अहिले चाहिँ घनीभूत भयो। हिजो चाहिँ खोलो तर लौरो बिर्सियो त्यो स्थिति होइन।
होइन, अब यो के हिजो पनि अब तपाईँको हामी सरकारमा माधव नेपालजी हुँदाखेरि या त्योभन्दा अगाडि पनि समाजवादी मोर्चाको अवधारणा, अब यो के छ भने मैले हरेक चिजलाई भने नि तपाईँलाई जाडो हो भने एउटा किसिमको लुगा चाहियो, गर्मी हो भने एक किसिमको चाहियो।
त्यो समय समयकी बात है भन्छन् नि, त्यो रहेछ होइन। हो।
जस्तै सरकारमा हुँदाखेरि एक किसिमको अवस्था हुन्छ, प्रतिपक्षमा हुँदाखेरि भूमिका नै फरक हुन्छ। मैले कहिलेकाहीँ भन्ने गरेको छु कि एउटै व्यक्तिलाई चाहिँ नाटकमा या भनौँ सिनेमामा छ नि, कहिले नायकको भूमिका हुन्छ, खलनायकको भूमिकाहरू हुन्छ। त्यसै राजनीतिक पार्टी संसदीय व्यवस्थामा एउटा पार्टीको चाहिँ कहिले चाहिँ शासकीय भूमिका भयो, सरकारमा भयो, अर्को व्यक्ति चाहिँ त्यो प्रतिपक्षको हुन्छ। त्यो चाहिँ हामीले यो 18 महिनामा भन्यो भने एमाले सरकारमा भयो, 2 महिनापछि 1 वर्ष जति प्रतिपक्षमा भयो, फेरि हामीसँग 4 महिना भयो भनेपछि 18 महिना हामी झन्डै झन्डै सरकारमा भयौँ। अब बाँकी 3.5 वर्ष जस्तो लाग्छ यदि पुरा समय टिक्यो भने हामी प्रतिपक्षमा बस्छौँ।
अब यो प्रतिपक्षमा बस्दाखेरि चाहिँ हामीले के के भूमिका हुन्छ बारेमा चाहिँ अहिले पार्टीभित्र चाहिँ हामी व्यापक छलफल, मन्थन, गन्थन सबै गरिरहेछौँ।
जुन यहाँको बैठक बस्यो नि पार्टीको, कतिपयले यसलाई चाहिँ अलिकति हाँसोका रूपमा पनि उडाइरहेछन्।
हजुर।
आधिकारिक निर्णय हो कि होइन आज बताइदिनुहोस् जनतालाई। माओवादी केन्द्र अब एक्ला एक्लै चुनावमा लड्छ आगामी निर्वाचनमा 84मा भन्दाखेरि चाहिँ धेरैले त हाँसोमा उडाए। साँच्चै माओवादी केन्द्र 84मा एक्लै जान्छ त, सक्छ त माओवादी केन्द्रसँग त्यो दम चाहिँ हिजोको माओवादी जस्तै छ त? गठबन्धनले चाहिँ सङ्गठन धरापमा पर्नेदेखि लिएर कार्यकर्ताहरू बिस्किनेदेखि लिएर उतिखेरका सहयात्रीहरू चाहिँ पाखा लाग्नेदेखि लिएर यस्तो सङ्कटको घडीमा माओवादीले साँच्चै यो भित्रबाटै रियलाइजेसन गरेर चाहिँ एक्लै जान खोज्या हो कि कसैलाई चाहिँ धम्क्याउन खोज्या हो भन्ने चाहिँ प्रश्न उठ्यो।
अब यसमा हेर्नुहोस्, यो के छ भने अहिले एक त निर्वाचन 3.5 वर्ष जति बाँकी छ, सामान्य रूपमा 84मा छ।
त्यो निर्णय भयो कि होइन, त्यो खालि कुरा मात्र उठ्या होइन।
अहिले म तपाईँलाई भन्दैछु, यो के हुन्छ, कुन सन्दर्भमा के कुरो आएको भने अलिकता हामी पत्रकार, हामी राजनीतिज्ञहरूले बुझ्न जरुर छ। यो के छ भने अहिले हाम्रो पार्टीको जुन स्थायी यो सचिवालयको बैठकमा, पदाधिकारी बैठकमा निर्वाचन हाम्रो एजेन्डा छैन अहिले वर्तमान। उहाँले अस्ति प्रधानमन्त्रीज्यूले अन्य पार्टीका मान्छेहरू चाहिँ पार्टी प्रवेशमा आउँदाखेरि त्यो सन्दर्भमा उहाँले के भन्नुभयो, अबको निर्वाचनमा चाहिँ हामी एक्लै जान्छौँ, तपाईँहरू आउनुहोस्।
भयो।
यो के हो भने त्यो एक किसिमले कार्यकर्ता आएको बेलालाई हो। अब त्यो चाहिँ अहिले निर्वाचनको एजेन्डा चाहिँ पदाधिकारी बैठक या स्थायी समितिमा एजेन्डा चाहिँ प्रवेश गरेको छैन, किनभने अहिले अङ्ग्रेजीमा भन्छ it is too far. अहिले हामीले पार्टीको सङ्गठनको वर्तमान अवस्थालाई कसरी के हेर्ने, कसरी गर्ने, पदाधिकारी कसरी गर्ने, विशेष महाधिवेशन बाँकी छ, दुनियाँधरिको पार्टीको हाम्रो झन्डै झन्डै 18 महिनामा भन्नुहुन्छ पार्टीको गतिविधि अब शून्य प्राय भने पनि हुन्छ, नभए अलिक धेरै कम पार्टी गतिविधि भयो, सरकारका गतिविधि बढी भए हाम्रो।
सुस्त सुस्त रह्यो।
त्यसैले अहिले चाहिँ यो एजेन्डाको रूपमा आएर यो निर्णय चाहिँ भएको होइन, यो सन्दर्भ भनेको कुरो हो। अब यो सन्दर्भको माने के हुन्छ भनेदेखि राजनीतिक पार्टीले जहिले पनि के छ भनेदेखि चुनाव चाहिँ आफ्नो अस्तित्व, आफ्नो विचारधारा, आफ्नो सङ्गठन परिचालनको लागि चाहिँ के हो भने त्यो राजनीतिक पार्टीको लागि चुनाव भनेको एउटा तपाईँको परीक्षा हो। त्यो परीक्षामा तपाईँ फर्स्ट डिभिजन पनि पास हुन सक्नुहुन्छ, फेल पनि हुन सक्नुहुन्छ, सुपर फेल भन्छु आजभोलि। जसो के छ भने जबसम्म तपाईँको जमानत बच्छ तबसम्म तपाईँलाई फेल हुन्छ कि कमसेकम, किनभने अस्ति नै इलामकोमा छ नि राष्ट्रिय स्वतन्त्र पार्टीहरूको के हुन्छ भने चुनावमा जमानत जब्त भइगयो भनेपछि तपाईँको धेरै ठुलो बेइज्जत हो भनेपछि तपाईँले आफूलाई पटक्कै तयारी नगरिकन त जानुभयो, जमानत बच्छ भने चाहिँ अब अहिलेको जुन किसिमको आजैको यदि जुन आएको छ आम सञ्चार माध्यममा कि र योभन्दा अगाडि पनि कि अहिलेको गठबन्धनले चाहिँ नेपालमा चाहिँ दुई पार्टी सिस्टमतिर गर्ने
बडो बेजोक हुन्छ राजनीति। हो त, त्यो त थ्रेसहोल्ड बढाउने हो भनेर शङ्कर पोखरेलजी होइन, एमालेका महासचिव हो नि उहाँ त, उहाँले त भन्नुभयो त अस्ति कार्यक्रममा, यही हो संविधान संशोधन भनेको थ्रेसहोल्ड बढाउने, समानुपातिक सच्याउने, यही हो रणनीति।
हो। त्यसैले के भने अब हाम्रो अगाडि हरेक समयमा हिजो पञ्चायतको भने एक किसिमको, निरङ्कुशता भने एक किसिमको, अब यो जुन थ्रेसहोल्ड बढाउनेलाई अहिले हाम्रो पार्टीमा अब सामान्य रूपमा चाहिँ हाम्रो नेताहरूको प्रतिक्रिया आएको छ।
हिजो कङ्ग्रेसका नेता मिन विश्वकर्माले पनि यसै फोरमबाट भन्नुभएको थियो, अहिलेको लोकतान्त्रिक भनेको 5% बनाउनुपर्छ, त्यो नै सही हुन्छ भन्नुभएको थियो।
अब यो कस्तो छ भने यो सबैको पहिले चाहिँ हामी 2.5%मा गयौँ, अहिलेको संविधानले चाहिँ 2.5% भनेछ।
हो
हामीले के भनेछौँ, बहुदलीय व्यवस्था भनेछौँ, भनेको मल्टी पार्टी सिस्टम भनेछौँ।
हो।
हामीले टु पार्टी सिस्टम चाहिँ भनेको होइन। त्यसैले मल्टी पार्टी सिस्टम बनाउनको लागि अहिलेको नेपालको भर्खर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन भनौँ न हामी निर्माणमा लागेका छौँ, त्यो बेलामा चाहिँ हामीले टु पार्टी सिस्टम ठिक या कसैले 5% थ्रेसहोल्ड लाग्ने ठिक, अब आज आएको चाहिँ 10%सम्मको कुरो भइरहेछ। अब यसले नेपाली समाजलाई कहाँ पुर्याउँछ भन्ने कुरो चाहिँ यो के भने अहिले यसलाई यदि हामीले हेऱ्यौँ भने के हुन्छ भने टु पार्टी सिस्टम भनेको फेरि चाहिँ हामीले चाहिँ एक किसिमको नेपाल जस्तो मुलुक आजको जनताको जुन चेतनाको स्तर छ हाम्रो, किनभने हाम्रो चेतना त कस्तो छ भने उही पैसा भएपछि चुनाव जित्ने छ, अब अहिले नै तपाईँले प्रदेशको मन्त्रीहरूको हेर्नुभयो भने होइन, अहिले छ नि कस्तो ब्याकग्राउन्डको मान्छेहरू हामी होइन चुनावमा को अपराधीकरण गर्ने कि अपराधको राजनीतिकरण गर्ने जुन मुद्दाहरू छ त्यो विषय लिएर यदि आयो भने मलाई लाग्छ नेपालका अहिले जुन साना दलहरू छन्, भनौँ भन्यो साना दल भनेको के हो भने त्यो नयाँ मुद्दाहरू लिएर उत्पन्न भएको संस्था
भन्नेले भन्दै गरून्। एउटा कुरा के छ भने नेपाल लोकतान्त्रिक पद्धतिमा अगाडि बढिरहेछ, गणतन्त्र छ देशमा।
हो। हो
अब तपाईँहरू किन चिन्ता लिनु पर्यो र थ्रेसहोल्ड 5 बनाउनु कि 10 बनाउनु, जनताका जाने, आफ्नो एजेन्डा प्रस्तुत गर्ने, पहिलो पार्टी बनेर आउने छ त त्यत्रो सबै कुराहरू होइन, सजिलै छ।
होइन, अब यो कस्तो छ भने अनहेल्दी कम्पिटिसन र जुन के भन्छ भने असमान व्यक्तिको बिचमा जुन छ नि, त्यसैले तपाईँले हामी जस्तोले किन संहिताको कुरो गऱ्यौँ, हामी किन समावेशिताको कुरो गऱ्यौँ, हामी किन समानुपातिको कुरो गऱ्यौँ भन्ने कुरोको पछाडि के छ भने नेपाली समाजमा हुने र नहुने बिचमा धेरै ठुलो ग्याप छ। त्यो ग्यापलाई यदि तपाईँले जसै भनौँ या दलित भन्यौँ, पिछडा वर्ग भन्यौँ, दुर्गम क्षेत्र भन्यौँ, मधेसी भन्यौँ, यो सबै महिला भन्यौँ, हो कि अब हुँदा हुँदा त अब म जस्तो व्यक्तिले चाहिँ हामी यो तेस्रो लिङ्गीको कुरो गर्छौँ होइन, यो सबैको समावेशिता गर्नको लागि चाहिँ अहिले नेपाल जस्तो मुलुकले जुन छ नि, जुन खालि जो स्वस्थ जुन प्रतिष्ठा
समानुपातिक र समावेशिताका नाममा चाहिँ अराजकता भयो क्या नेपालको राजनीतिमा।
होइन, यसमा अराजकता चाहिँ भएन। यसमा के भयो भने भर्खर भर्खर हामी यो समावेशिताको नाउँमा जुन छ नि यसको चाहिँ ठिक किसिमले हामी सदुपयोग गर्न सकेनौँ। म यसमा चाहिँ पुरा हृदयले भन्न सक्छु कि समावेशिताको नाउँमा हामीले कहिलेकाहीँ गुरुङलाई के भन्छ बाहुनलाई पनि बाहुन बाहुन देवा पनि जनजाति बनाइदिने, कोहीले त्यसलाई दलित बनाइदिने, यो जुन रथ कहिलेकाहीँ यो के भन्छ पार्टीलाई पारिवारिक रूपमा सहयोग गरेको पनि त्यो नातावाद कृपावाद अलिकता यो जुन त्यो जुन भयो त्योबाट जब राजनीतिक पार्टी जसले आगामी दिनमा चाहिँ एउटा सबक सिक्नुपर्छ कि समावेशिताको मूल उद्देश्य, मूल मर्म र भावनालाई चाहिँ हामी कसरी चाहिँ अब लागू गर्छौँ जसले समाजमा राजनीतिक पार्टीको पनि प्रतिष्ठा चाहिँ उठाउँछ। तपाईँले भन्ने एउटा कुरो गर्ने अर्को कुरो गर्नु हो भने त्यो दुई जिब्रे भन्छ नि, त्यसले समाजमा राजनीतिको या पार्टीको चाहिँ प्रतिष्ठा बढाउँदैन, यसले आम जनतामा के हुन्छ नकारात्मक भावना पैदा गर्छ। तर सैद्धान्तिक रूपमा के हो भने हामी समावेशी समानुपातिक, किनभने अब तपाईँको जनसङ्ख्या जसो अहिले पनि तपाईँले हेर्नु हो भने तपाईँ सायद सुदूरपश्चिमको हुनुहुन्छ, कहिले सुदूरपश्चिमबाट सरकारमा भएन भने पनि सुदूरपश्चिमको मान्छेले विरोध गर्ने, अहिले मन्त्रीमण्डलमा महिला छैन भने हाम्रो महिलाहरूले विरोध गरिरहेछन्, दलित छैन भने दलितले गरिरहेछ।
हो हो।
त्यसैले समावेशिताको जुन सिद्धान्त छ त्यसलाई चाहिँ पहिले पार्टीमा, त्यसपछि हाम्रा जुन स्थानीय सरकारहरू छन्, हाम्रो प्रदेश सरकार छन्, सङ्घीय सरकार छन्, सरकार छ, समग्रमा यो समावेशितालाई कसरी चाहिँ अझै पनि हाम्रो चाहिँ डेमोक्रेसी भनेको खालि यो हिजोको वेस्टर्न डेमोक्रेसी होइन, यो चाहिँ इन्क्लुसिभ डेमोक्रेसीको हामी कुरा गरिरहेछौँ क्या। त्यसैले यसलाई इन्क्लुसिभ डेमोक्रेसी समावेशिता भएको लोकतन्त्र बनाउनको लागि जुन किसिमको सैद्धान्तिक रूपमा चाहिँ आयो त त्यसको पात्रहरू जुन छान्दाखेरि चाहिँ हामीले चाहिँ गल्ती गरेका हौँ, जुन त्यो आगामी दिनमा सच्याउनु पर्नेछ।
ठिक छ। अब चाहिँ 79 मङ्सिर 4 को निर्वाचन, त्यस पछाडिको समीकरण परिवर्तनदेखि लिएर अब त्यो हुँदा हुँदा पाँचौँ पटक त विश्वासको मत लिनु पर्यो।
हजुर,
यहाँका पार्टी अध्यक्षले पाँचौँ पटक फेल भयो, चौथौसम्म लिनुभयो, विश्वास पाउनुभयो, पाँचौँ पटक फेल भयो 15-16 महिनामा।
चौधो
अब एकाएक चाहिँ
18 महिना। हजुर,
नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो असार 17 गते राति, धेरै भएको छैन, मध्यराति एक किसिमको गठजोड भयो। त्यो राति आएका कतिपय समाचारहरू, दोस्रो दिन आएका समाचारहरू त त्यति चाहिँ आधिकारिक होइनन् भन्ने गरी संसदमा ओलीजीले चिर्नुभयो, प्रधानमन्त्रीजीले, होइन? यो स्थितिको सिर्जना कसरी भयो र चाहिँ समीकरणको अन्तर्यलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यसमा चाहिँ के छ भने ओलीजी या नेकपा एमालेको जुन छ नि के थियो भने यो तपाईँले हेर्नु 2 महिना त्यो कङ्ग्रेसभन्दा अगाडि पनि भनेको थियो, बनेको थियो र त्यसपछि टुट्यो, त्यसपछि फेरि बन्यो।
अब योबाट हामी के हेरेको छौँ भने अब म कमसेकम नेकपा हुँदाखेरि जतिखेर ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र हामी त्यतिखेर दुईवटा अध्यक्ष थियो, प्रचण्डजी र ओलीजी। तर उहाँहरूको दुवैजनाको जुन छ नि अब एकअर्कालाई
पछार्ने लछार्ने
होइन, अब शब्दहरू जे जे भने पनि चाहिँ यो जुन हुन्छ नि यो दोस्त चाहिँ भन्ने, त सुन्यो नि, दोस्त चाहिँ भन्ने सँगसँगै बालकोटको बार्दलीबाट पनि हात हलाउने, बालुवाटारमा स्वर्ग नर्क सँगसँगै जाने, तर भित्रभित्र चाहिँ अलिकता आफ्नो चिज भएन भने पनि त्यो चाहिँ अन्तर्घात पनि गर्ने।
जसरी घाँटी जोडियो।
अब त्यसैले यसमा के हो भने सम्पूर्ण सरकार सञ्चालन हुँदाखेरि ओलीजीको के छ भने म चाहिँ राजा हो या म चाहिँ निर्णयकर्ता हो, प्रचण्डजी मेरो मुख्य सचिव जस्तो हो भन्ने किसिमको अवधारणा चाहिँ भएको हुनाले धेरै ठाउँ साना साना ठाउँहरूमा पनि जुन सरकार सञ्चालनमा जुन सरकार चाहिँ हाम्रो प्रधानमन्त्री सिस्टममा चल्ने हो, तर ओलीजीले चाहिँ त्यसलाई के बनाउदिनु भयो भने घुमाएर भन्नुहुन्छ भने
झन्डै प्रचण्डजी र माधवजीले नै मुख्य सचिव बनाइसक्नु भएको थियो ओलीजीलाई, उहाँले त बेलैमा थाहा पाएर पो राजा भन्नुभयो।
सुन्नु न अघि। त्यसैले अब के छ भने यो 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 नेपालमा अझै पनि मलाई लाग्यो के भने अब यही सरकारमा हेर्नु होला भोलि पर्सिदेखि अहिले पनि हामी
यो सरकार उहाँले भनिसक्नु भएको छ, म चाहिँ मेरो अवधि सकिनुको 7 दिन अगाडि नै राजीनामा दिन्छु र प्रधानमन्त्रीका लागि मार्ग प्रशस्त गर्छु बोलिसक्नु भएको छ, विश्वास दिलाइसक्नु भएको छ।
सुन्नु न यो त्यो त योभन्दा अगाडि पनि यसपालि त एउटा सौभाग्य के छ भने 7 बुँदे चाहिँ उहाँले संसदमा पढेर सुनाउनु भयो। तर योभन्दा अगाडि पनि के हुन्थ्यो भने एउटा जेन्टलम्यान एग्रिमेन्ट कुरोहरू त बाहिर आउँथ्यो नि, तर त्यो कुरोहरू त लागु हुँदैन।
हो।
त्यसैले नेपालको राजनीतिमा सही गरेको समझदारी गरेको चिजहरू लागु गर्नु चाहिँ त्यति सहज कुरो होइन। किनभने हामी कहाँ तपाईँले यदि समाजको विश्लेषण गर्नुभयो भने एकतर्फबाट धेरै गरिब छ, 25% झन्डै झन्डै 24-22% जनता गरिबी रेखा मुनि छ। अर्कोतिर के भने नेपालको समग्र अर्थतन्त्रमा भन्नुहुन्छ भने हामीले जसरी नेकपा माओवादीले भन्ने गरेको नोकरशाही दलाल पुँजीपतिको वर्चस्व छ। तपाईँले त्यसको रिफ्लेक्सन एउटा मात्र के हो भने त्यो प्रतिबिम्ब रूपमा यो दुई पार्टीको बिचको जुन सहमति भयो नि त्यो बालकोटमा त्यसको लागि पनि ठाउँ भेटाएन, बुढानीलकण्ठमा पनि भेटाएन। भेटाए कहाँ भने एउटा व्यक्तिको
चपली हाइटको कुनै एउटा घरमा, व्यापारीको घरमा।
घरमा भेटायो भन्नु न। अब तपाईँले ठाउँ भन्नुभयो, मैले खालि त्यो भने
होइन, योभन्दा अगाडिका पनि कैयन वार्ताहरू चाहिँ, कैयन सहमतिहरू चाहिँ यस्तै यस्तै भएको छन् क्या।
के हो होइन होइन, यो मैले उहाँको मात्र कुरो गरेँ होइन, मैले ओलीजी र जो सुन्नु न त्यही त होइन होइन, मैले फेरि ओलीजी र त्यसको मात्र कुरो।
यो दुर्गति हो क्या नेपालका लागि। त्यत्रो सिंहदरबार छ, त्यत्रो संसद छ, त्यत्रो नेताहरूका घर छन्, होइन?
योभन्दा अगाडि तपाईँले प्रचण्डजीको र ओलीजीको तपाईँहरूको सुदूरपश्चिमको मार्सी चामलको कथा धेरै चर्चित भयो।
बडो दुर्गति छ नेपाली राजनीतिमा। हो हो म हो
भनेको के भने अहिलेको जुन नोकरशाही दलाल पुँजीपतिले नेपालको राजनीतिज्ञहरूलाई, चाहे त्यो प्रचण्डजी होस्, ओलीजी होस्, देउपाजी होस्, माधवजी होस्, सबैलाई नदेख्ने किसिम र आफ्नो सिकन्जामा राखेको छ।
हो आफ्नो जालमा पन्जामा चाहिँ पार्ने क्या, मुठीमा ल्याउने।
त्यसैले हाम्रो पार्टीले के भने यो जुन भनौँ संयन्त्र छ कि जेमा पनि यो भनौँ शक्ति केन्द्रहरूले चाहिँ यो चलाउने, उसले ललिता निवास पनि क्याप्चर गर्छ, उसले चाहिँ के भन्छ भुटानी शरणार्थीको मानव तस्करी पनि गर्छ, उसले चाहिँ सहकारीको पैसा पनि ठगी गर्छ, उसले चाहिँ मिटर ब्याज पनि लगाउँछ। यो समग्र जुन छ नि यो क्षेत्रको लाई चाहिँ हामीले चाहिँ अब यो उसले चाहिँ सरकारी सम्पत्तिको जग्गा सग्गा सबै चाहिँ उपयोग गर्छ भनेको प्राकृतिक स्रोत साधन जे जे छ त्यसले गर्छ। त्यसैले यसको विरुद्धमा सुशासन गर्नको लागि हामीले चाहिँ अभियान चलायौँ र जसलाई कि हामीले चाहिँ सुशासनको भन्यौँ। अब हामीहरू अहिले मलाई के लाग्छ भने हामीले 18 महिनामा सुशासनमा गरेको कामहरूलाई जनताको बिचमा लान सक्यो भने यसले सकारात्मक परिणाम दिन्छ। नभए योभन्दा अगाडि पनि हामी संविधान बनायौँ, हामीले ऊर्जा क्षेत्रमा लोड सेडिङको अन्त गऱ्यौँ, तर हाम्रो पार्टीले त्यसको चाहिँ भन्छ नि अङ्ग्रेजीमा क्रेडिट, अपनत्व लिन सकेन। त्यसैले अहिले के छ भने हाम्रो पार्टीको अगाडि चाहिँ सबभन्दा ठुलो चुनौती के हो भने
अब यो दुई गठबन्धनको सत्ता सहकार्य कहिलेसम्म चल्छ, यो कहिलेसम्म टिक्छ, यसको चाहिँ यो जग चाहिँ कतिको मजबुत छ?
हो, अब हेर्नुहोस्, यसलाई अब ओलीजीले भन्नुभयो म चाहिँ 2 वर्षसम्म चलाउँछु। अब मैले अघि त्यसलाई त्यही कुरो भन्दै त नेपालमा अझै पनि कोलिसन गभर्मेन्ट सञ्चालनको संस्कार र संस्कृति विकसित नभइसकेको समाज हो। हाम्रो समाज पनि हो, राजनीतिक पार्टी पनि हो। हाम्रो राजनीतिक पार्टीमा यो संस्कार छैन कि अब हामी जुन सिस्टममा छौँ त्यो सिस्टममा अब जसलाई दियो भने त्यसले प्रधानमन्त्रीको यो अधिकार, प्रधानमन्त्रीले पनि म कोलिसनको हो भनेपछि मन्त्रीहरूको या उसको पार्टीको के अधिकार गर्नुको सट्टा हामी सबैले अंशबन्डाको गयौँ, अंशबन्डाको संस्कारमा गयौँ। हामीले अहिले नै एउटा प्रधानमन्त्री जाँदाखेरि, भारत जाँदाखेरि चाहिँ ओलीजीले एक दिन अगाडि चाहिँ ल यो महामहिमलाई फिर्ता बोलाउनु पर्ने बोलाउने, अहिले अर्को सरकार आउँदा पनि तपाईँ बसिराख्नुहोस्, अहिले फेरि उहाँलाई नै गर्छु भनेर भन्यो। भनेपछि केही बेसिक मुद्दाहरू छ क्या, त्यसमा चाहिँ एउटा कोलिसन गभर्मेन्टले कसरी अगाडि बढ्ने, जसरी भनौँ न जहाँ पनि के हुन्छ भने यदि यस्तो हो भने महामहिम नियुक्त गर्ने भनेपछि जसको जे छ त्यो एक ठाउँमा भइराख्ने। अहिले हाम्रो सरकार बन्न पाएको छैन, अर्को योभन्दा अगाडि उसले उसको चाहिँ के भन्छ प्रदेश प्रमुख झिक्दिने, यसले उसको झिक्दिने
आजै शपथ छ तीनजना प्रदेश प्रमुखको, नयाँ प्रदेश प्रमुखहरूको, होइन?
भनौँ न। भनेको के भने हामी कोलिसन गभर्मेन्टको जुन बनाउँछौँ कोलिसन संयुक्त सरकार, तर संयुक्त सरकार चलाउने संस्कारको विकास अहिले हाम्रो भन्नु खास गरी यो तिनटै नेताहरू जुन हुनुहुन्छ, प्रचण्डजी होस् या माधव के भन्छ ओलीजी होस् या देउपाजी होस्, उहाँहरूले त्यो संस्कार र त्यो संस्कृतिको विकास चाहिँ उहाँमा पनि भएन, त्यो पार्टीमा पनि भएन। किनभने त्यो पार्टीले नै गएर जस्तै यो चाहिँ भएन भनेर हस्तक्षेप बढी गर्ने र अझै पनि हाम्रो काम गर्ने शैली जुन छ नि त्यो सामन्तवादी चरित्रको छ क्या, त्यसले गर्दा त्यसैले यो म आउँदैछु।
यसको मतलब यो समीकरण पनि लामो समय जान्न भन्ने हो तपाईँको दृष्टान्त?
त्यसैले यो समीकरण अब यसो सैद्धान्तिक रूपमा हेऱ्यो भने त पुरा समय जान्छ, किनभने सही गरेको कुरो चाहिँ आम जनता संसदमा भनेछ होइन।
हो, यसभन्दा अर्को विकल्प पनि छैन क्या अब यो नेपालका लागि, यो अन्तिम विकल्प जस्तो हो।
अब यो अन्तिम विकल्प हो, यो टिकेन भने मुलुक चाहिँ मध्यावधिमा जानु बाहेक अरू सम्भावना छैन।
व्यवस्थामाथि नै धराप आउँछ, सडक सकिसल बनाउँछन्।
अब त्यो जब मध्यावधिको भयो भने मुलुकले धेरै ठुलो खर्च बेहोर्नुपर्छ। मुलुकको अहिले
मध्यावधि त तपाईँहरू गर्नै दिनुहुन्न नि। शेरबहादुर देउवाजी संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी दौडेर गइहाल्नुहुन्छ होइन, लगायतका साना दल मिलाइहाल्नुहुन्छ, समस्या त छैन।
होइन, फेरि उहाँ सबभन्दा ठुलो पार्टीको रूपमा आए पनि होइन, सबभन्दा ठुलो पार्टी रूपमा आयो भने पनि तपाईँले अब एकदम हामी गएर देउपाजीलाई चाहिँ बहुमत दिने भन्नेतिर जाने कि नजाने, यो हाम्रो पार्टीको लागि कस्तो रूपमा हुन्छ भन्ने कुरो पनि यो त्यो बेला सोचौँला।
मध्यावधिको समस्या त देखिरहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी त जान्छ झन्डै झन्डै यसैमा आइसकेको थियो गठबन्धनमा।
अहिलेलाई होइन, अहिले मेलाई भन्नुहुन्छ भने उहाँहरूले दुईवटा सहमति गर्नुभएछ, सहमति कार्यान्वयन गरोस् भनेर पनि हाम्रो शुभकामना छ। हामी तबसम्म प्रतिपक्षमा बसेर हामीलाई पनि आफ्नो सरकारले गरेको कामकाजी पनि गराउनु छ, उहाँहरूको गलत कामको पनि संसदमा भण्डाफोर गर्नु छ। त्यसपछि हाम्रो पार्टीको आन्तरिक आफ्नै पार्टी सङ्गठनहरू जुन कि अहिले कमजोर छ, कहिले कति ठाउँमा त अलिकता लथालिङ पनि छ, त्यो सबैलाई चाहिँ हामी बलियो बनाउँछौँ। र फेरि 84को चुनावमा हामी चाहिँ आफ्नो कति, मैले अघि नै भने यो एउटा परीक्षा पनि हो, यो परीक्षा पनि समग्र
भने 84मा एक्लै एक्लै जाने चाहिँ मोटामोटी छ होइन नेताहरूमा?
होइन। अब यो 84को के हुन्छ भने मेरो के हो भने जहिले पनि सैद्धान्तिक रूपले के हो भने राजनीतिक पार्टीले चुनाव चाहिँ एक्लै लड्नुपर्छ, जहाँ उसको चाहिँ आफ्नो मैले अघि भने उसले के आकलन गर्यो कि मेरो यहाँ जमानत जब्त हुँदैन, त्यो जहाँ ऊ धेरै कमजोर छ त्यहाँ चाहिँ उसले चाहिँ एक अर्कासँग चाहिँ आफ्नो भनौँ न त्यो तपाईँले समाजवादी मोर्चा भन्नुहोला यो अरू पार्टीहरू छन्, किनभने इलेक्सन भने कस्तो चिज हो भने यो हेल्दी कम्पिटिसन पनि हो, स्वस्थ प्रतिस्पर्धा पनि हो, आफ्नो एजेन्डा जनताको बिचमा लाने पनि हो, र एक अर्कासँग आवश्यकता पर्यो भने चाहिँ सहकार्य र अलिकता लेनदेन भन्नुहोस् या त्यो पनि हो।
हो हो
त्यसैले इलेक्सनको जुन बेला आउँछ नि ठ्याक्कै जसै म पार्टीको भनौँ न मध्य प्रदेशको चुनाव बेलाको इन्चार्ज हो। हामीले पहिले चाहिँ रौतहटमा चाहिँ आफ्नै पार्टीको नेतालाई टिकट दियौँ, पछि प्रभु शाहजी उठेपछि हामीले के भने हाम्रो पार्टीले प्रभु शाहलाई चाहिँ समर्थन गर्ने भनेर गऱ्यौँ है।
हो।
किनभने त्यो बेला अब एउटा एक किसिमको सहमति भयो, के थियो भने प्रभु शाह पनि पार्टीमा आउने, बाबुरामजीले पनि हाम्रो चुनाव चिन्हमा लड्नुभयो अहिले त्यो। त्यसैले यो चुनावको स्ट्राटेजी चाहिँ पार्टीको दैनिक काम गर्ने सरकारमा जाने एउटा हो, तर चुनावमा के हो भने मलाई के लाग्छ, मैले अघि नै भने कि हरेक पार्टी यदि राजनीतिक रूपमा हो भने उसले चाहिँ बढीभन्दा बढी चाहिँ एक्लै चुनाव लड्नुपर्छ।
एउटा कुरा चाहिँ अहिले तपाईँकै पार्टीका हिजोका कमान्डर नेता उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईका म कतिपय स्टेटमेन्टहरू सुन्ने गर्छु। उहाँले लेख्नुहुन्छ, उहाँले हरेक ठाउँमा बोल्नुहुन्छ। माओवादीको हिजोको आन्दोलन र आज कहाँ पुग्यो भन्ने आन्दोलनका बारेमा चाहिँ उहाँका के टिप्पणीहरू, कटाक्षहरू आइरहन्छन्। प्रचण्डको अब पतनको बाटो सुरु भयो, प्रचण्ड राजनीति नेपालको राजनीतिबाट पतन हुँदैछ भनेर उहाँले बेला बखत भनिरहनुहुन्छ। त्यो बाटोमा जानुभयो प्रचण्डजी, अब पतनको राजनीति नै हो उहाँको
अब मैले यसलाई के भन्छु भने हेर्नुहोस्, यो अब बाबुरामजी र प्रचण्डजी अब एउटै सिक्काका दुई पाटा हो भनेर भन्ने पनि हामी, किनभने म प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि बाबुरामजी अर्थमन्त्री हुनुहुन्थ्यो, म चाहिँ त्यो क्याबिनेटको मान्छे हो।
हुनुहुन्थ्यो। हो।
हामी के भन्थ्यौँ, दुइटै चाहिँ एउटै सिक्काका दुई पाटा हुन् भनेर। अब अहिले के छ भने जब यो जनयुद्धपछि यो तिनटै चुनाव आइसकेपछि के भने नेपालको आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा धेरै ठुलो परिवर्तन भयो भन्ने कुरोलाई हामीले स्वीकार र अङ्गीकार गर्न सक्नुपर्छ, पहिलो कुरो।
हो।
र बाबुरामले भनेको शब्द चाहिँ मैले पतन चाहिँ भन्दैन, तर नेकपा माओवादी जुन पार्टी जब शान्ति प्रक्रियामा आयो त्यसपछि चाहिँ दिन प्रतिदिन चाहिँ खुम्चिँदै गएको छ। त्यो चाहिँ हामीले हजुर त्यसको चाहिँ प्रमुख कारण त मलाई पछि राजनीतिक जुन विचारमा उहाँहरूले चाहिँ हामी चाहिँ स्पष्ट भएनौँ।
कसका कारणले? कसका कारणले? हो।
किनभने तपाईँलाई थाहा के जानकारी गरौँ कि हाम्रो यो दस्तावेजमै चाहिँ आठौँ महाधिवेशनमा जब यो चुनावमा आइसकेपछि एकतर्फबाट प्रचण्डजीहरू या बाबुरामजीहरू चुनावमा जाने शान्तिपूर्णमा, अर्को तर्फबाट चाहिँ होइन अब अझै पनि विद्रोह पुगेको छैन, यो क्रान्ति चाहिँ अधुरो छ भने वैद्यजीहरूको चाहिँ त्यो गएर पार्टीभित्रको जुन विभाजनहरू भयो नि, कारण तपाईँ भन्नुभयो नि, कारण पहिले वैचारिक हो, त्यसपछि नेतृत्वले पनि जुन नेपालमा आएको परिवर्तन, उहाँले जनयुद्ध गरेर हामीले ल्याएको परिवर्तनलाई चाहिँ कसरी व्यवस्थापन गर्नमा प्रचण्डजीले पनि कहीँ न कहीँ चुक्नु भएछ, बाबुरामजी पनि चुक्नु भएछ, वैद्यजीहरू पनि चुक्नु भएछ। अस्ति एउटा आयो हाम्रै पार्टीको मिटिङमा, अहिले माओवादीका सम्पूर्ण जति एउटा पार्टीको थियो नि त्यो चाहिँ अहिले 12 टुक्रामा छ अरे हो कि।
हो।
अब भनौँ न त्यो भनौँ न हामीले हेर्दाखेरि अब कोही किराँतको कुरो गरौँला, कोही कसको कुरो हो कि, हामी त्यस्तो चाहिँ एउटा भयो।
हो।
त्यसैले अब यसलाई तपाईँले यो
यो लोभ पापले बढी प्रश्रय पायो क्या, जस्तो राजनैतिक एक किसिमले चाहिँ जुन तरिकाले चाहिँ शान्ति प्रक्रियामा आयो, त्यस पछाडि झन् यसको चाहिँ ब्रोड चाहिँ प्रगति हुनुपर्नेमा, झन् यो चाहिँ भनौँ न सबै जनताले चाहिँ त्यो अनुभूति गर्नुपर्नेमा परिवारवादमा खुम्चिए कतिपय नेताहरू, त्यसपछि भ्रष्टाचार बढ्यो, तस्करी बढ्यो, हिजोको हैसियत र आजको हैसियत उनीहरूको जीवनमा चाहिँ परिवर्तन भयो।
सब
तर म अस्ति एउटा कुनै कथा हेर्दै थिएँ त्यो सामाजिक सञ्जालतिर, तत्कालीन बेलाका लडाकुहरू चाहिँ आज रोइरहेको एउटा त्यस्तो परिस्थिति बन्यो भन्दाखेरि त लोभ पाप सँगसँगै जगडिएको रहेछ, त्यति बेलाको दिमागले अहिलेसम्म पनि त्यो गेरा दिमागबाट छोडेको रहेनछ भन्ने खालका केही प्रमाणहरू चाहिँ भेटिए कि केही दृष्टान्तहरू भेटिए?
होइन, अब यसलाई मैले कसरी हेर्छु भने समग्रमा अहिले विश्व, अब म त्यसलाई चाहिँ फेरि अर्को परिप्रेक्ष्यमा हेर्छु। तपाईँ के हो भने हामी राजनीति त गऱ्यौँ, तर विश्वमा जुन किसिमको अर्थतन्त्रमा आएको जुन छ नि, यो जसलाई हामीले विज्ञान प्रविधिकोले ल्याएको परिवर्तन भन्छौँ, साइन्टिफिक र टेक्निकल रिभोल्युसन, विज्ञान प्रविधि र नवप्रवर्तनले जुन क्रान्ति गर्यो नि, त्यसले उत्पादनमा तपाईँले अहिले हेर्नुहुन्छ भने अघि तपाईँले कुरो गर्दैछ एआईको, त्योभन्दा अगाडि रोबोटिक्सको, त्योभन्दा अगाडि अटोमेसनको, र यो जुन अहिले यो 17-18 वर्षमा छ नि, यो विश्वको जुन मानचित्रहरू परिवर्तन भयो, विश्व राजनीति नै परिवर्तन भयो।
हो।
हिजो कोल्ड वार थियो, दुई ध्रुवीय भन्थ्यो हामी, त्यसपछि एक ध्रुवीय भयो। अब अहिले तपाईँ हेर्नुहुन्छ भने चाहिँ अब बहुध्रुवीय भयो।
हो।
यो बेलामा जुन संसारभरिको अर्थतन्त्र, व्यापार, मौद्रिक यो सबै एकअर्कासँग यति जेलियो, त्यो सबैलाई सम्बोधन गर्ने चाहिँ क्षमता चाहिँ हाम्रो राजनीतिक नेतृत्वको भएन। किनभने हिजोसम्म पनि हामी के थियो भने तपाईँले यदि हामी 46 सालको आन्दोलन, 42 सालको आन्दोलन भनौँ, 62 63 आन्दोलन हिँडेको व्यक्तिलाई अब जसो भने म 46 सालको आन्दोलनमा पार्टीले चाहिँ अब भारतमा गएर भारतीय कम्युनिस्ट, भारतीय जनताको चाहिँ सहयोग र सद्भाव लिनुपर्छ भनेर खटाएको व्यक्ति हो
हो। हो। हो।
46 सालको। भन्नु आजभन्दा तपाईँले यदि हेर्नुभयो भने 40-44 वर्ष अगाडि नेपाल दूत भनेर, पार्टीको दूत भनेर हामी चाहिँ त्यो भनौँ न इन्डियन नेताहरूसँग ल नेपालको डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो।
भने भारत जानुभएको थियो नेपालको दूत बनेर।
हामी यस्तो अवस्था भयो कि भारतको चाहिँ नाकाबन्दी पनि हामी खेप्नु पर्यो। हामी चिनसँग खोल्यौँ।
नेपालको राजनीति पनि भारत प्रस्त भयो होइन?
अब नेपालको राजनीतिले के प्रश्न बुझ्नु धेरै गाह्रो छ। यो अझै पनि अहिले जुन अन्तिम समयमा आज मात्र एउटा न्युज छ कि एमसिसी नेपालको 3वटा सब स्टेसनको चाहिँ ठेक्कापट्टा लाग्यो है।
हो।
तपाईँले अमेरिकीहरूको अहिले त्यसलाई चाहिँ विश्व राजनीतिमा हुँदाखेरि आजको नेपालको जुन छ नि भू राजनीतिक अवस्था चाहिँ परिवर्तन भएको छ भने हिजो त्यसमा तिनवटा इस्यु छ।
हो।
पहिलो इस्यु त के छ भने अहिले संसारभरि र नेपालमा पनि यो कनेक्टिभिटी तीन थरीको कनेक्टिभिटी भयो, रोड कनेक्टिभिटी, इलेक्ट्रिसिटी कनेक्टिभिटी र यी तपाईँ हामीले राखेको मोबाइलको कनेक्टिभिटी। हिजो तपाईँको गाउँ फोन गर्नलाई चाहिँ त्यो कताबाट गर्ने के गर्ने छटपटी हुन्थ्यो भने अहिले घर घरमा इन्टरनेट, हात हातमा मोबाइल, एउटा होइन दुईवटा भने पनि हामीले कुरा गर्छौँ।
हो। हो। हो।
भनेपछि अहिले जुन विश्व परिवेश चेन्ज भयो, नेपालीहरूको जुन किसिमको यो 15 वर्षमा विभिन्न कारणले विदेश गए, नेपालभित्रै गाउँबाट मान्छे जुन सहरमा आए, जस्तै माओवादीको नारा हिजो के थियो हामीले गरेको, गाउँबाट सहर घेरो।
हो।
अब त गाउँ नै छैन, अब नेपालमा गाउँमा मान्छे नै छैन।
हो।
बुढाखाडा एउटाले भन्छ कि हामी दाँत नभएको कि बुढाखाडाकै छन् कि बच्चाहरू छन् भनेको यो जुन नेपालमा आएको परिवर्तन, विश्वमा आएको परिवर्तनको आधारमा अबको नेपालको राजनीतिकहरूले चाहिँ यसलाई चाहिँ बहुत गम्भीरतापूर्वक अहिले जुन हामीले कहिलेकाहीँ के भन्छौँ भने यो सतही विश्लेषण हुँदैन।
हो। हो।
अब नेपालको राजनीतिमा जसलाई कि हामी रिसर्च एन्ड डेभलपमेन्ट भन्छौँ, अलिकति अनुसन्धान गरेर तपाईँले अस्ति संसदमा 2 दिनको तपाईँले दुईवटा प्रधानमन्त्री, एउटा आउटगोइङ प्रचण्डजीको भाषण र त्यसको एक सप्ताहपछि अहिलेको प्रधानमन्त्रीजीको भाषण सुन्नुभयो भने एकजना प्रधानमन्त्रीजीले देशमा चाहिँ सकारात्मक कुरो धेरै भयो भनेर भन्नुहुन्छ,
हो। हो।
अर्कोले के भन्छ देशमा निराशा छ, केही भएको छैन भनेर भन्ने हेर्ने। जुन मैले अघि नै तपाईँले भने, तपाईँले कुन चस्माबाट कुन पावरले हेर्नुहुन्छ, कुन दृष्टिकोणले हेर्नुहुन्छ हो।
छोटोमा छोटोमा अन्तमा चाहिँ बताउनुहोस्, विकास र समृद्धिको पक्षमा र भ्रष्टाचार र सुशासनको पक्षमा चाहिँ अहिलेको गठबन्धनले काम गर्न सक्ला कि नसक्ला?
हजुर,
छोटोमा।
मलाई लाग्छ अहिलेको गठबन्धनले त्यो क्षेत्रमा काम गर्न चाहिँ आँट गर्दैन,
किन?
किनभने यो गठबन्धन बनाउनमा पनि त्यो जुन मैले पनि शक्ति केन्द्रहरूको नोकरशाही दलाल पुँजीपतिहरूको चाहिँ त्यसमा चाहिँ भूमिका छ। र अझै पनि यदि हामीले जति दुईटै पार्टीलाई बुझेको छौँ, यसलाई मैले कहिलेकाहीँ ह्युमरिस्टिक भन्ने गर्छ, मिलिजुली बसौँ बाँडीचुरी खाउँ भने त्योभन्दा माथि जान सक्ला भने मिलौँ भन्ने हुन्छ, मलाई त्यही लाग्छ।
बाहिर झगडा गरेको जस्तो गरौँ, भित्र चाहिँ मिलौँ भन्ने चाहिँ छ होइन नेपाल राजनीतिक दलहरूमा। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, नेकपा माओवादी केन्द्र यतिखेर प्रतिपक्षमा छ, उसको भूमिका, सरकारमा गएका सत्तासीन दलहरूको भूमिका र मुलुकमा विकास र समृद्धिका पक्षमा गर्न सकिने काम वा के हुन्छ अबको आगामी राजनीति लगायतका पेरीफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।